शुभ प्रभात हजुर सबैलाई। हामीले सिकेकै कुरा एकचोटि फेरि याद राखौँ। हामीले वर्ण कति किसिमका हुन् रहेछन्? दुई किसिमका वर्णहरू हुँदा रहेछन्। व्यञ्जन वर्ण क देखि ज्ञ सम्म हजुरहरूले राम्रोसँग उच्चारण गर्नुपर्छ। यो धेरैचोटि पढ्नुहोस्, हजुरले धेरैचोटि पढ्नुपर्छ अनि आउँछ। जस्तै ङ, ञ, न, त्र, छ, छ है, छ याद राख्नुहोस्। ड, द, ड, द, ठ, थ, ठ, थ, ढ, ध, न, ग, घ। हजुरले यो याद राख्नु पर्यो। हजुरलाई अ स्वरमा आ कस्तो आयो भने आ, यस्तो आयो भने आ, इ रसुई दीर्घ इ, उ दीर्घ उ, रि, ए, ऐ, ओ, औ, अम, आहा। र तिनीहरूको चिन्हहरू कस्ता हुँदो रहेछन्? आ भनेको यस्तो चिन्ह हुँदो रहेछ, इ यस्तो हुँदो रहेछ, इ यस्तो, उ यस्तो, उ यस्तो। हजुरले यो याद गर्नु पर्यो। अर्को हामीले सिकेको चिज आधा अक्षर। आधा अक्षर भनेको के रहेछ त? अ भन्ने पछाडिको स्वर हराउने रहेछ। क भन्दा अ जुन आउँछ त्यो अ भन्ने स्वर हराउँदाखेरि ख, ग, मजाले हजुरले यसको शब्दहरू पनि बनाउनु भएको छ, धेरै राम्रो राम्रो गर्नुभएको छ। हजुरले यति बुझ्नुपर्ने हुन्छ। हामी पाठ अगाडि बढ्दै जाउँ। अगाडि त बढ्ने भने मैले हामीले यो यति भाग पढिसक्यौँ। अब हामी नयाँ भाग पढ्दै जाउँ। नयाँ भागभन्दा अगाडि म यो खर्र पढेर हजुरहरूलाई सुनाउँछु, हजुरहरूले सुन्नुहोला। स्याल आयो। एउटा गाउँ थियो। त्यस गाउँमा एउटा बदमास केटा बस्दथ्यो। ऊ सधैँ भेडा चराउन माथि जङ्गलमा जान्थ्यो। उसलाई एक्लै जङ्गलमा भेडा चराउन अल्छी लाग्थ्यो। ऊ रमाइलोको लागि भए पनि स्याल आयो भनेर कराउँथ्यो र सारा गाउँले दगुर्थे। माथि आएर हेर्दा केटा हाँसेर बसिरहेको थियो। गाउँलेहरू रिसाएर केटालाई नराम्रो काम भन्दै गाउँ फर्के। हेर्नुहोस् त के भएको रहेछ त यसमा। हजुरले कथा बुझ्दै हुनुहुन्छ नि, बदमास केटाले के गरेछ त। अब हामी अरू पढ्दै जाउँ है त। अ र कलाई ओकार को, अर्को, अ कला ओकार को रेफ अर्को, दलाई रसोइका दिन दिन, फलाई एकार फे, रलाई रसोइका री फेरी, प नलाई रसोइका नि पनि, कलाई एका के, टलाई एका टा केटा, भलाई एका भे, डलाई एका डा भेडा, च रलाई एका रा उ न, च रा उ न, मलाई आकार मा, थलाई रसोइका थी माथि, तलाई रसोइका ती र तिर, हलाई रसोइका हि, डलाई हलन्त, यलाई ओकार यो हिँड यो, र न रलाई आकार रा, म्रलाई ओकार म्रो, न रा म्रो, कलाई आकार काम काम, भ नलाई आकार ने र भनेर, थलाई आकार था, हलाई आकार हा थाहा, पलाई आकार पा, उलाई चन्द्रबिन्दु उ, दलाई आकार दा पा उ दा, पलाई आकार पा, उलाई चन्द्रबिन्दु उ, दलाई आकार दै पा उ दै, पलाई रसोइका नि पनि, कलाई आकार के, टलाई आकार टा, ललाई आकार ले केटाले, र मलाई आकार मा, दीर्घ इ, ललाई ओकार लो, कलाई ओकार को, र मा इ लो को, ललाई आकार ला, गलाई रसोइका गी लागि, फलाइका फे, रलाई रसोइका री फेरि, आधा स यलाकार या ल स या ल, अलाकार आ यलाकार यो आयो, भ नलाइका ने र भनेर, क रलाकार रा यलाकार यो करायो। हेर्नुहोस् है, हजुरले राम्रोसँग मैले के देखाउँदैछु हजुरले औँलाले देखाउनु पर्यो र पढ्दै जानु पर्यो, सजिलो हुन्छ त्यो भयो भने। गलाका गा, उलाई चन्द्रबिन्दु उ, ललाएका ले गाउँले, ह रलाई रस दीर्घ उका रु गाउँलेहरू, क लाई रसो उका कु, दलाएका दे र कुदेर, कलाएका के, टलाएका टा केटा, ललाएका ला दीर्घ लाई केटालाई, ब चलाएका चा उ न बचा उ न, अलाकार आ ए आए, फलाइका फे, रलाई रसोइका री फेरि, प नलाई रसोइका नि पनि, कलाइका के, टलाका टा केटा, गलाका गा उलाई चन्द्रबिन्दु उ, ललाइका ले गाउँले, ह रलाई दीर्घ उका रु, ललाइका ला इलाई दीर्घ इका इ दीर्घ इ गाउँलेहरूलाई, दलाएका दे, खलाएका खे, रलाई र देखेर, हलाकार हा हलाकार हा चन्द्रबिन्दु हा, आधा स यलाको यो हाँस यो र गलाका गा उलाई चन्द्रबिन्दु उ, ललाएका ले गाउँले, ह रलाई दीर्घ उका रु गाउँलेहरू, रलाई रसोइका री, सलाएका सा ए र रिसा ए र, फ कलाएका के रेफ फर्के पूर्ण विराम। हजुरले मैले पढेको जस्तै गरेर यो पनि पढ्नु पर्नेछ र पढेर मलाई पठाउनु पर्छ। हजुरले हजुरको गृह कार्य भनेकै एउटा त्यो हुनेछ। हजुरहरूले गृह कार्यमा यसको राम्रोसँग उच्चारण गर्नुहोला, दोहोऱ्याइ तेह्राइ उच्चारण गर्नुहोला, बिग्रिएर केही पनि हुँदैन। यसलाई अ को स्वर आउँछ सबै र कलाई आकार गर्यो भने का को स्वर आउँछ, खलाई आकार खा को स्वर आउँछ। हजुरले हेर्नु पर्यो आ आकार आउँदाखेरि कुन स्वर लिएर आउँदो रहेछ र वर्णमा के हुँदो रहेछ, हजुरले त्यो जान्नु पर्यो। त्यसैले हजुरले जति सक्नुहुन्छ धेरै यो चिज पढ्नुहोस्। हामीले अहिले आकार पढ्दैछौँ, हामी यो सबै पढ्दै जान्छौँ हामीले मात्रामा। जस्तै अहिले आकार पढ्यौँ, हामी अगाडि इकारहरू पढ्दै जान्छौँ। यी हेर्नुहोस् त कस्तो हुँदो रहेछ, हजुरले जान्नुपर्छ, त्यसैले त्यो पढ्दै जान्छौँ। यो धेरैचोटि उच्चारण गर्नुहोला। यो हजुरले पहिले गृह कार्य मलाई पढेर सुनाइसक्नुभयो, त्यसैले अब भनेको हजुरले यो पढेर सुनाउनु पर्ने हुन्छ मलाई। हजुरले राम्रोसँग बिस्तार पढ्नुहोला, सकेसम्म मिलाएर पढ्नुहोला बिस्तार। र हजुरलाई यो पाठ पठाइदिएको हुन्छु मैले, यो स्याल आयो भन्ने कथा। यो कथाबाट हजुरले यो शब्दहरू निकालेर राख्नुहोस् र यहाँ हजुरलाई मनपर्ने शब्द राख्नुहोस् भनेको छु, मनपर्ने शब्दहरू राख्नुहोस्, नयाँ शब्दहरू राख्नुहोस् भनेको छु, नयाँ शब्दहरू राख्नुहोस्। अनि आधा अक्षरहरू राख्नुहोस् भनेको छु, आधा अक्षरहरू राख्नुहोस्। हजुरले राम्रोसँग गर्नुहुन्छ, हजुरले गरेको राम्रो छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।